जिल्ला समन्वय समितिको कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालय लमजुङले जिल्ला समन्वय समितिका नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आइतबार जिल्ला समन्वय समिति लमजुङको सभाहलमा एक कार्यक्रमको आयोजना गरी नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण र पदवाली गरिएको हो। मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले नवनिर्वाचित जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डे र उपप्रमुख धनकुमारी तामाङलाई शपथ खुवाउनु भएको थियो। त्यस्तै नवनिर्वाचित सदस्यहरू राइनस नगरपालिका 7 की ज्ञानुमाया नेपाली, दुधपोखरी गाउँपालिका 6 का टकबहादुर गुरुङ, बेसीसह नगरपालिका 11 का सरस्वती पन्त, मर्स्याङ्दी गाउँपालिका 9 का नन्दराम विक, दोर्दी गाउँपालिका 2 का लालबहादुर गुरुङ, मध्य नेपाल नगरपालिका 6 का नौबहादुर दुर र राइनस नगरपालिका 1 की इन्दिरा पोखरेललाई नवनिर्वाचित प्रमुख पाण्डेले शपथ खुवाउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि एवं मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारी प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथि अधिकारीले जिल्ला समन्वय समिति लमजुङलाई नेपालकै नमुना जिल्ला समन्वय समिति बनाउन आग्रह गर्नुभएको छ। उहाँले संविधानमा उल्लेख भएको काम र कर्तव्यलाई आत्मसात गरी काम गर्न आग्रह गर्नुभएको छ। साथै अधिकारीले गाउँपालिका र नगरपालिकासँग समन्वय गरी काम गर्न आग्रह समेत गर्नुभएको छ। त्यस्तै कार्यक्रममा आठवटा स्थानीय तहको तर्फबाट बेसीसह नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले बधाई मन्तव्य राख्दै जिल्ला समन्वय समितिले गाउँपालिका र नगरपालिकासँग समन्वय गरी काम गर्नुपर्ने बताउनुभयो।
जिल्ला समन्वय समिति नयाँ छ, नगरपालिका र गाउँपालिका पनि नयाँ छ। हामी नयाँ अनुहारहरू पनि आएका छौँ र हामीलाई राज्यको तर्फबाट पनि केही गाइडलाइन्सहरू दिनुपर्ने, मार्गनिर्देशन गर्नुपर्ने, हामी आफै पनि सचेत हुनुपर्ने, हाम्रा भूमिका पनि हामीले खोज्नुपर्ने र राष्ट्र सेवकहरूले पनि खुलेर हामीलाई सहयोग गर्नुपर्ने अवस्था छ। सबै ठाउँबाट सहयोग हुने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी युवराज मैनाली, नेकपा एमालेका गण्डकी अञ्चल इन्चार्ज मायानाथ अधिकारी, नेपाली कांग्रेसका जिल्ला सचिव हरि बराल, नेकपा एमालेका जिल्ला अध्यक्ष धनञ्जय दवाली, नयशक्ति पार्टीका जिल्ला संयोजक राजु थापा, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ लगायतले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। साथै उनीहरूले 20 वर्षपछि जिल्ला समन्वय समितिले जनप्रतिनिधि पाएको भन्दै अब जनताको चाहना अनुसार काम गर्न आग्रह गरेका थिए। शपथपछि कार्यक्रममा बोल्दै नवनिर्वाचित पाण्डेले सबैसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले लमजुङका जनताको भावना बुझेर काम गर्ने बताउनुभयो। आफू हिजो पार्टीको भए तापनि अब साझा जनताको प्रतिनिधि भएको बताउनुभयो। उहाँले लमजुङको विकास निर्माणका लागि कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो।
सबै पार्टीका प्रतिबद्ध र क्याडर मित्रहरू र सबै कार्यालयका कर्मचारीहरूलाई यो निर्वाचन प्रक्रिया शान्तिपूर्ण तरिकाले जुन सम्पन्न गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै हामी आगामी दिनमा सबैसँग सहकार्य गर्दै अब हामी हिजो एउटा पार्टीका थियौँ, अब आज यो शपथ खाइसकेपछि हामी एउटा साझा रूपमा प्रस्तुत हुनुपर्छ, मैले त्यो ठानेको छु। त्यसकारण मलाई जहाँसम्म लाग्छ हामी अब यो लमजुङमा यो कांग्रेस, यो एमाले, यो माओवादी, यो राप्रपा, यो सङ्घीय फोरम भनेर हामीले हिँड्नु हुँदैन, त्यो हामीलाई पनि थाहा छ। त्यसकारण हामी साझा भएर प्रस्तुत गर्नेछौँ।
कार्यक्रममा जिल्ला प्राविधिक इन्जिनियर गौरीकुमार श्रेष्ठले स्वागत गर्नुभएको कार्यक्रममा स्थानीय विकास अधिकारी गिरिराम सिगदेलको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको थियो। साथै सबै पदाधिकारीहरूलाई जनताको साझा र निष्पक्ष भएर काम गर्न आग्रह गर्नुभयो।
पुनः जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय सदस्यज्यूहरूको सफल कार्यकालको कामना गर्दै लमजुङले वास्तवमा नयाँ परिवर्तनको अनुभूति गर्नेछ छिट्टै नै भन्ने पनि मैले चाहिँ अनुमान गरेको छु। किनभने कुरा आइसकेको छ, चाहे जलस्रोतको कुरा गरौँ, चाहे कृषिको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे अन्य मध्यम खालका उद्योगको कुरा गरौँ, यहाँ अत्यन्तै सम्भावनाको खानी भएको जिल्ला हो यो। म पनि दुई चारवटा जिल्लामा स्थानीय विकास अधिकारीको रूपमा हिँडिसकेको मान्छे, तर यहाँ आइसकेपछि यहाँको सम्भावना देख्दा धेरै सम्भावना यहाँ पाएको छु।
कार्यक्रमको सञ्चालन जिल्ला समन्वय समितिका कार्यक्रम अधिकृत मेघेन्द्र पोखरेलले गर्नुभएको थियो।
हिमाली जिल्ला मनाङको जिल्ला समन्वय समितिमा कांग्रेस विजयी भएको छ। 7 सदस्यीय समितिमा एकजना राप्रपका रहेका छन्। समन्वय समितिको शनिबार भएको निर्वाचनबाट प्रमुखमा यज्ञप्रसाद घले निर्वाचित भएका हुन्। उपप्रमुखमा कृष्ण बहादुर लामा, सदस्यहरूमा कर्म साप्ते लामा, सुकमाया विश्वकर्मा, सुकमाया विक, शेषकुमारी गुरुङ घले निर्वाचित भएका छन्। यी सबै कांग्रेस पार्टीका हुन्। एक सदस्यमा राप्रपका धनकाशी गुरुङ निर्वाचित भएका प्रमुख निर्वाचन अधिकृतको कार्यालयका सहायक कर्मचारी एवं जिल्ला अदालतका सुब्बा युवराज ढकालले जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश प्रकाश कुमार काफ्लेले यी सातैजनालाई निर्वाचित घोषणा गरेका थिए। एमालेका तर्फबाट प्रमुखका उम्मेद्वार चिनबहादुर घले, उपप्रमुखका उम्मेद्वार प्रेम कुमार श्रेष्ठ लगायत पराजित भएका छन्। मनाङ जिल्लाभरि कुल 4 गाउँपालिका रहेकोमा जिल्ला समन्वय समितिको निर्वाचनमा भाग लिने प्रतिनिधि 8 जना रहेका थिए। यसमा कांग्रेसको 2 प्रमुख र 2 उपप्रमुख गरी 4 जना, एमालेका 2 प्रमुख र 1 उपप्रमुख गरी 3 जना र 1 जना उपप्रमुख स्वतन्त्रबाट निर्वाचित भएका थिए। कांग्रेसबाट निर्वाचित 4 र एमालेबाट निर्वाचित 3 जना मतदान कार्यमा सहभागी भए पनि स्वतन्त्रबाट नार्फू गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित कोन्जो तेन्जिङ लामा मतदान गर्न आएनन्। उनी मतदान कार्यमा सहभागी नभएपछि कांग्रेसका उम्मेद्वार स्वतः जिल्ला समन्वय समितिमा निर्वाचित भएका थिए। ठडराई अधिकारी समाज बेसी सहरले आगलागी पीडित बिना अधिकारीलाई आर्थिक सहयोग गरेको छ। बेसी सहर 7 त्रिवेणी टोलमा रहेको अधिकारीको तरकारी तथा फलफुल पसलमा श्रावण 7 गते शनिबार आगलागी भएको थियो। पसल जलेर पूर्ण रूपमा क्षति भएपछि राहत स्वरूप ठडराई अधिकारी समाज बेसी सहरले नगद रु 60,555 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। समाजको जो कोही व्यक्तिलाई दुःख आपद पर्दा समाजका सदस्यहरू मिलेर आफैले सकेको रकम सङ्कलन गरी सहयोग गर्दै आएको ठडराई अधिकारी समाज बेसी सहरका अध्यक्ष कृष्ण बहादुर अधिकारीले बताउनुभयो। ठडराई अधिकारी समाजमा दुई थोकबाट बसाई सरेर बेसी सहर झरेका अधिकारीहरू आबद्ध रहेका छन्। समाजमा आबद्ध 68 जना सदस्यहरूबाट सङ्कलित रकमलाई आइतबार बिहान एक कार्यक्रमका बीच पीडित बिना अधिकारीलाई हस्तान्तरण गरिएको थियो। ठडराई अधिकारी समाजका ज्येष्ठ सदस्य गंगाबहादुर अधिकारीले पीडित बिना अधिकारीलाई रकम हस्तान्तरण गर्नुभएको हो। बेसी सहर चामे सडक खण्ड अन्तर्गत पर्ने बेसी सहर नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा रहेको पुमा खोलामा आएको बाढीले पुमा खोलाको छेउछाउमा रहेका घरहरू जोखिममा परेका छन्। बर्खायामको बेला निरन्तर हुने वर्षाका कारण खोलामा बाढी आएपछि घरहरू जोखिममा परेका हुन्। बाढीसँगै ठूलो भेल आउने र छेउछाउका ग्राभेलदेखि सबै बगाएर लैजाने भएकाले समस्या निम्ताएको स्थानीयले बताएका छन्। त्यहाँका बासिन्दाले वर्षैपिच्छे यस्तो समस्या झेल्दै आएका छन्। त्योसँगै बाटो पनि अवरुद्ध हुने गरेको छ। पुमा खोलाको छेउमा रहेको घरलाई पोहोर सालको बाढीले पनि क्षति पुर्याएको थियो। खोला नियन्त्रणका लागि पैसा खर्च गरेर तार जाली लगाएको त्यो तार जाली पनि शनिबार दिउँसो आएको बाढीले बगाएको छ। बर्खा मासमा आउने बाढीका कारण साह्रै समस्या झेल्दै आएको धनमाया तामाङले बताउनुभयो।
दुःख हेर्नु अब पोहोर पनि त्यस्तै भयो। पोहोर आसुदको 17 गते राति 1 बजे बगायो। हिजो पनि 4 बजेदेखि 6 बजीसम्म आयो, त्यस्तै भयो। कसैले सहयोग गरे छैन। पोहोर पनि 2 लेन जाली हालेको, 1 लेन हाम्ल्यो। जति डोजर 9 चोटि डोजर हाल्यो, 1,50,000 गयो मेरो। कसैले के हेरे छैन अहिलेसम्म। अहिले कतै के खोइ सरकार यहाँ बाटो रोड जम्मै गाडी हिँड्या गाडी हिँड्या, कसैले गाडी बाटो पाउँदैन। हामीले ठुल्ठुलो ढुङ्गा हामीले डोजर ल्याएर राख्यो नि, उता लिएर उता फालिदिन्छ, यता गरिदिन्छ, उनीहरूको बाटो मात्रै खोज्छ। हाम्रो घरको सुरक्षा कसैले गरेको छैन। हाम्रो घरले गर्दा सब कति पैसा आएको, यता उता भइरह हाम्रो घरलाई सुरक्षित गरेन अहिलेसम्म कसैले। अनि के भन्छ टमाटर 10,000 राम्रो तारौँ ए सिरियोबाट 10,000 पाएँ मैले पोहोर। हजुर पाएको चाहिँ नपाएको भन्नु सक्दैन। 15 चोटि 9 चोटि चाहिँ डोजर लगाइसक्यो, 1.5 लाख ट्याक्क गइसक्यो। अब यहाँबाट गाडी हिँड्छ, गाडी हिँड्ने मान्छे सरकारले व्यवस्था गर्नु पर्यो। यत्रो हामीले आफू व्यक्ति गरेर हाल्यो नि यता उता धगल्टिन्छ, यता उता धगल्टिन्छ। हाम्रो नाच मात्रै हाम्रो घर मात्रै बगायो, कसैले के नहेर्ने रहेछ।
सडक बनेको 20औं वर्ष भइसक्दा पनि सडकको स्तर उन्नति हुन नसकेको प्रति स्थानीयले आपत्ति जनाएका छन्। वडा नम्बर 6 का वडा सदस्य मनबहादुर राउतले यो समस्या समाधानका लागि पटक पटक सम्बन्धित निकायलाई खबर गरे पनि कानमा तेल हालेर बसेको बताउनुभयो।
अहिले यो पुङखोलामा स्काइभेटर ल्याएर काम गर्नु पर्दाखेरि हामी स्थानीयवासी लगायत यहाँका सम्पूर्ण मान्छेहरू त्यसरी दुःख पाइरहेका छौँ। यो बाटो भनेको नेपाल अधिराज्यभरिदेखि लिएर देश विदेशदेखि आएर आवत जावत गर्ने एउटा मूल बाटो हो। यसलाई संरक्षण गर्न हामी हाम्रो तौरबाट लागि पर्नुपर्ने हो। तर धेरै वर्षसम्म जनप्रतिनिधिहरू नभएर ठाउँ ठाउँमा आवाजहरू नपुग्नाले यो बाटोको यस्तो स्थिति भएको हो। र अब यसलाई गर्नको लागि हामीले बेसी सहर नगरपालिकामा पनि कुरा झल्काइसकेका छौँ, गरिराखेका छौँ र लमजुङको सिडिओ साहबसँग पनि मैले यो बाटोको लागि एकपटक गएर कुराकानी गर्दाखेरि उहाँले सम्बन्धितलाई चाहिँ छिटै दोहोरो जाली हालेर बस्तीलाई संरक्षण गरेर खोलोलाई एकत्रित गरिदिएदेखि यहाँका बासिन्दाहरूले आराम पाउने थिए र सन्तोष सुत्ने थिए भन्ने कुरो मैले विश्वास लिएको छु।
अब स्थानीय जनताले जनप्रतिनिधि पाएका छन्। अब यसको नेतृत्व स्थानीय निकायले गर्ने र छिटोभन्दा छिटो समस्या समाधानतर्फ लाग्ने उहाँले बताउनुभयो। पुमा खोलामा पोहोर साल आएको बाढीलाई नियन्त्रण गर्नका लागि गत वर्ष तारजाली लगाइएको र तारजालीका कारण पनि विगतको तुलनामा यस वर्ष क्षति कम भएको बेसीशहर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द बस्नेतले बताउनुभयो। यसलाई नियन्त्रण गर्नका लागि विभिन्न प्राविधिक कठिनाई रहेको अब छिट्टै यसको व्यवस्थापन गर्नतर्फ अगाडि बढ्ने उहाँले बताउनुभयो।
नमस्ते, म गोविन्द बस्नेत, वडा नम्बर 7 को वडा अध्यक्ष। यो विगत वर्षदेखि नै, धेरै पहिलादेखि नै यो पुवा खोलाले बेला बेलामा दुःख दिने र वरिपरिका घरहरू बगाउने जस्ता विभिन्न क्षति गरिरहेको अवस्थामा हामीले पोहोर आरसिडिसीको हरियो वन र भू संरक्षणको संयुक्त लगानीमा उहाँहरूको सहयोगमा हामीले पुवा खोलामा अन्तिममा बजेट फ्रिज हुन लाग्ने अवस्थामा उहाँहरूले हामीलाई ल 20 दिनभित्र यदि काम गर्नुहोस् भनेर हामीलाई भन्न आउनुभयो र हामीले तुरन्त समिति बनाएर र काम गर्दाखेरि पनि जुन सार्वजनिक जग्गाहरू छ, सार्वजनिक जग्गालाई पनि छुट्याएर गर्नुहोस् भन्दाखेरि विवादमा एक हप्ता 10 दिन त विवादमै जग्गा छुट्याउन लाग्यो र हामीले 10-15 दिनको दिनमा 600-700 जाली त लगायौँ। तर त्यो जालीले अहिले जुन क्षति गर्न पर्ने थियो त्यो क्षतिबाट त जोगायो, तर तैपनि हामीले जुन ग्राभलहरू यहाँबाट बगाउन नदिनको लागि चेक ड्यामहरू लाउने भनेका थियौँ, त्यो चेक ड्याम समयमा लगाउनको लागि र बजेट पनि सकिएको कारणले र सडक विभागले पनि बेला बेलामा कुनै ठाउँहरू हामीले गर्छौँ, यहाँ काम नगर्नुहोस् भन्ने कुराहरूले गर्दाखेरि हामीले यो कामलाई पूर्णता दिन पाएका थिएनौँ। त्यही अन्तर्गत हिजो आएको बाढीले यो पुवा खोलामा फेरि पनि अलि क्षति धेरै धेरै क्षति नगरी थोरै क्षति गरेको र त्यो यदि हामीले पोहोर जाली नलागेको भए धेरै नै धनजनको क्षति हुने सम्भावना थियो। यतिले मात्रै नभएर हामीले अब यो आज एक हप्ता भयो हामीले चेक ड्यामको कामहरू 2-3 ठाउँमा चेक ड्याम लाउन पाइयो भने ग्राभल नबगाउने र ग्राभल नबगाएपछि नखोलिने सम्भावना रहने गर्दछ। र हामीले चेक ड्याम लगाएर हरियो वनको सहयोगमा दुईपट्टि जाली जहाँ लगाएका थियौँ त्यो जालीको छेउछेउहरूमा बाँसहरू नियालाहरू रोपेर यो खोलालाई संरक्षण गर्ने अभियानमा हामी लागिरहेका छौँ।
सोही सडक खण्डको पुमा खोलासँगै बेसी सहरदेखि उत्तरतर्फ 3 किलोमिटर आसपासमा रहेको चनौटे नजिकैको खरखरे भिरको पहिरोले पनि दिनहुँ सडक अवरुद्ध हुँदै आएको छ। निरन्तर पहिरो खसिरहने भएकाले दैनिक बाटो अवरुद्ध हुँदै आएको स्थानीयले बताएका छन्। कहिले भाँसिने त कहिले पहिरो बगिरहने कारण जोखिममा यात्रा गर्न परेको यात्रुहरू बताउँछन्।
आइतबार मात्रै पनि खरखरे भिरमा सडक भाँसिँदा सामान लिएर खुदी जाँदै गरेको बोलेरो जीप दुर्घटना भएको छ। मानवीय क्षति नभए पनि भौतिक क्षति भने प्रशस्तै भएको यातायात व्यवसायी शङ्कर बस्नेतले बताउनुभयो। बेसी सहरबाट चामे नपुगुन्जेलसम्म दर्जनौ स्थानमा बाटो अवरुद्ध हुँदा यात्रुहरूले सास्ती खेपिरहेका छन्। उत्तरी क्षेत्रको सिङ्गो मर्स्याङ्दी गाउँपालिका जाने एकमात्र बाटो पनि यही हो। मनाङ जानलाई अर्को विकल्प छैन। सधैँको पहिरो जाने समस्याले यात्रा गर्न गाह्रो भो। कहिलेकाहीँ त बगाउला भन्ने डर, मर्स्याङ्दी गाउँपालिकाका रवि थापाले भन्नुभयो। डराई डराई कति दिन यात्रा गर्ने, फुस्रो ढुङ्गो माटो कमालो ठाउँ, कति बेला पहिरो झर्छ थाहै हुँदैन, उहाँले भन्नुभयो, जसले गर्दा निकै दुःख सहनु परेको छ।
हाम्रो बाबुबाजेको पालादेखि नै यो बाटो यस्तै देखिएको छ र अहिले यो नातिको पालामा केही तिनौँ पुस्तासम्म आउँदा पनि यो बाटोको न ग्रेडिङ मिलेको छ न स्तर उन्नति भएको छ। यो कहाँनिर कसरी के भएको यो हामी जनताले बुझ्न सकेको पनि छैन। यो जनताले शास्ति मात्रै खेप्दै आएको होइन कि यो त जनतालाई मलाई लाग्छ यो यातना दिएको बराबर भएछ। नेपाल सरकारले साँच्चै हामी यहाँको उपभोक्ताहरूलाई यो ठुलो यातना दिएको बराबर भइरहेको छ। त्यसैले नै हामी साधारण जनताको लेभलबाट पनि जोड माग गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ यो बाटोलाई छिटोभन्दा छिटो स्तर उन्नति गरेर जनतालाई राहत दिने काम गरियोस्। हामी बिहान चाहिँ उठेर चाहिँ 10 बजीतिर चाहिँ ज्यान जोखिम मर्ने हो थाहा छैन। त्यसले गर्दा अहिले पनि म आइरहेको त्यहाँ एउटा गाडी पल्टिरहेको छ भर्खर र त्यो गाडी तान्ने क्रममा चाहिँ ठुलै चाहिँ गाडीहरू वारिपारि चाहिँ रोकिएर राखेको अवस्था छ। त्यसैले मैले सरकारवालाहरूलाई यो कुरा सुनाउन चाहन्छु।
स्थानीयका अनुसार उक्त सडक निर्माण गरेको 24 वर्ष भयो। 24 वर्षमा सडक न कालो पत्रे हुन्छ न ग्राभेल नै। सडक दिनदिनै साहुरिँदै गएको छ। बेसी सहरबाट मनाङसम्म सडक पुर्याउने भनी सडक विभागले आर्थिक वर्ष 2051-52मा बेसी सहरबाट निर्माण सुरुवात गरेको उक्त सडकलाई नेपाली सेनाले आर्थिक वर्ष 2058-59 देखि जिम्मा लिएको थियो। त्यही बेला खुदीसम्मको सडक निर्माण भएको स्थानीय बताउँछन्। उक्त बाटोलाई सेनाले मनाङको चामेसम्म पुर्याएर 5 वर्ष अघि सरकारलाई हस्तान्तरण गरिसकेको छ। बेसीसहर नगरपालिका 6 का स्थानीय एवं पत्रकार महासंघ लमजुङका उपाध्यक्ष कृष्ण आलेका अनुसार पहिरोले लाने र पन्छाउँदै गर्नु परेकाले खरखरेको सडक साघुरिएको छ। दिनदिनैको पहिरो खस्नाले माथिल्लो गाउँका 10-15 घर जोखिममा परेका छन्।
यो जुन चनौटेको यो कुवा खोलाको बाटो छ, यो धेरै समय अगाडिदेखि नै यहाँका स्थानीयले दुःख पाइरहेका छन्। स्थानीयसँगै यहाँका रोडमा हिँड्ने, बाटोमा हिँड्ने यात्रीहरूले पनि सँगै दुःख भोगिरहनु परेको छ। यो वर्षै साल आउने बाढीले गर्दाखेरि एउटा संरचना गतिलो नहुँदा यो दुःख पाएको हो। जति पनि छ अहिले पहिला स्थानीय तह नहुँदाखेरि कर्मचारीको हातमा शासन सत्ता हुँदाखेरिदेखि यो भत्किएको हो र अहिले स्थानीय सरकार बनिसकेपछि केही हुन्छ कि भन्ने हामीले चाहिँ आश गरेका छौँ। त्यस्तै गरी चनौटेको यो पहिरो जुन छ यसलाई पनि सडक डिभिजन कार्यालयले कुनै पनि वास्ता गरेको छैन। हामी स्थानीयले पनि दबाब दिइरहेका छौँ, तैपनि हाम्रो सानो दबाबले कुनै पनि अर्थ भएको छैन। त्यसैले सञ्चार माध्यमले पनि यसलाई प्रपुष्टित गरिदिनुहुन्छ कि भन्ने हामीले आशा लिएका छौँ।
सडक विभाग मातहतको उक्त सडक डिभिजन सडक कार्यालय दमौलीले हेर्दै आएको छ। सडक मर्मतमा ध्यान नदिएको स्थानीयको गुनासो रहेको छ। बिहान बेसी सहर आउँदा दिनमा पानी पर्यो भने बेलुका बाटो अवरुद्ध हुन्छ, कहिले त घन्टौसम्म पनि कुर्नुपर्ने हुन्छ। अन्य मोटरसाइकल चालक तथा स्थानीयको गुनासो छ।
अनि यो चनौटेमा यो नगरपालिका 6 मा बस्छु। अब यो म 60 सालमा बसेको आएको यो देश के अरे चनौटेमा। अब 60 सालमा आएदेखिको यतिको यतिको दुःख छ। अब यो बाटो यो सरकारले यसरी बनाइदियो भने हामीले त्यति साह्रो क्षति पर्दैन कि दुःख हुँदैन भन्ने मेरो। अनि यो बाटोको लागि बाटो अब यसरी सरकारले हेरेर अनि यो बाटो के अरे बनाएर ल्याइदिएको भए हामीलाई नि त्यति डर हुन्थेन कि। अब ए रात दिनै त्यस्तो डर भइरह मेरो।
साह्रै नै समस्या भोगिरहेछ उपभोक्ताहरूले, जनताहरूले। एक त हाम्रो जिल्लावासी नेताहरूले चासो नदिएको हो कि जस्तो पनि लाग्छ र यो उत्तरी बेलको खुदी सिमपानी, मगैडाँडा, घनपोखरा, भुलभुले यी साबीको गाविसहरूका जनप्रतिनिधिहरूसहित गाउँलेले पनि चासो नदिएको कारण हालसम्म बाटो ट्र्याक ओपन भएको लगभग 20-22 वर्ष पनि कटिसक्यो, तर बाटोको हालत यस्तो भएको कारणले साह्रै
कस्तो खालको दुःख पाउनु भएको छ तपाईँले?
जुन कि यो हाम्रो लमजुङको उत्तरी भेगको जनतासहित मनाङवासीले पनि यो प्रयोग गर्ने बाटो भएको कारणले अब विभिन्न निर्माण सामग्रीहरू लिएर जाने गाडीहरू त्यसमा अब जान नसकेको अवस्था र त्यसमा रोकेर फेरि अर्को गाडी व्यवस्था गर्नु पर्दाखेरि एक त भाडा ढुवानी खर्च नै बढी लाग्ने, एक त अब टाइमको बर्बाद हुने आदि कारण।
प्रमुख जिल्लाधिकारी युवराज मैनालीले पहिरो गएर सडक अवरुद्ध हुने गरेकोमा यसअघि उत्तरी क्षेत्रमा निर्माणाधीन आयोजनाका डोजरले मर्मत गरिँदै आएको थियो। अहिले यही बाटोका लागि डिभिजन कार्यालय मार्फत एउटा डोजर जिल्लामै राखिएको र सडक मर्मत गर्दै आएको उहाँले बताउनुभयो। पहिरो गयो, समस्या पर्यो भनेर रातसाँझ फोन आउँछ, समस्या परेपछि डोजर पठाउने गरेको छु, उहाँले भन्नुभयो।